पोर्चुगल। मलाई क्रिस्टियानो मेरो फेभरेट हो नि त।
दार्जिलिङ अब ज्यादा जस्तो नर्थ इस्टमा फुटबलहरूको फ्यानहरू बेसी छ।
म त अब 1986देखि नै हो वर्ल्ड कप अर्जेन्टिनाको फ्यान।
पछिमा नेपाल आउँदैछ नि त।
योपालि पनि अर्जेन्टिनालाई सपोर्ट गरिरहेको छ हामी त है अब।
मा भएको आज यो सानो वर्ल्ड कप विषय लिएर आज स्टुडेन्ट्सहरूलाई, यहाँ उपस्थित सबै टिचर्सहरू, महानुभावहरू र उपस्थित जति पनि दार्जिलिङ फुटबल सोसाइटीको मेम्बर्सहरूलाई आज सम्पूर्ण दार्जिलिङ म लगायत एउटा विधायकको तौरमा सम्पूर्ण आउने दिनमा आज फुटबलको सिजन हो। 2026 सालमा जसरी हरेक 4 वर्षमा एउटा वर्ल्ड कप सिजनमा फुटबलको जुन क्रेज छ दार्जीलिङमा, यो क्रेज बरकरार रहोस्, यथावत रहोस्। यो क्रेजले, यो माहौलले आउने भविष्य जेनेरेसनलाई यही फुटबलपट्टि, किनभने आजकल धेरै सोसियल मिडियामा, इन्टरनेटको जमानामा प्रायः हाम्रो स्टुडेन्ट्सहरू, सानो सानो नानीहरू इन्डोर एक्टिभिटिजमा ज्यादा प्रायः हामी लिप्त देख्छौँ। तर आज यो फुटबल सोसाइटीले, आज यो माहौलले आउने दिनमा आउटडोर एक्टिभिटिज जसरी फुटबलहरू विगतको दिनमा दार्जीलिङमा धेरै प्लेयर्सहरू यहाँबाट राम्रा राम्रा प्लेयर्सहरू र अहिले भर्खरै पनि हामीले जुन सम्मान दियौँ ती ट्यालेन्ट्स, यङ ट्यालेन्ट्सहरूलाई हामीले फर्दर यो दार्जिलिङ फुटबल सोसाइटी साथै प्रत्येक मेम्बर, यहाँका जति बासिन्दाहरू र यहाँका जति पनि एउटा विधायकले गर्नुपर्ने तपाईँहरूसँग एउटा कम्प्लिटली एउटा एक भएर आउने यो जुन खस्किएको भन्छु म, साह्रै खुसी त लाग्दैन म एउटा लोकल भएकोले गर्दाखेरि, किनभने जुन समयमा एउटा फुटबलको स्ट्यान्डर्डहरू हामी स्वयंले देखेको, म स्वयं पनि यहाँ हाम्रो अहिले जति फुटबल सोसाइटीको मेम्बर्सहरू छ, उहाँले लेबोङ ग्राउन्डमा खेल्दै हुर्केको, त्यसरी हुर्केर आएको, तर पनि आज पनि दुःख लाग्छ, त्यही खेल मैदानमा, त्यही बलुवामा आजको यङ ट्यालेन्ट्सहरू खेल्नु परेको स्थितिहरू देख्छौँ र कुनै अपग्रेडेसनहरू नभइरहेको जस्तो लाग्छ। र म एउटा सिन्सियर रिक्वेस्ट, अपिल गर्न चाहन्छु दार्जिलिङ फुटबल सोसाइटीलाई, एटलिस्ट यो फुटबल, यो स्पोर्ट्स, यो ल्याङ्ग्वेज, यो कल्चरमा कुनै पनि पोलिटिकल इन्टरफेरेन्स नभएर एउटा सबैले एउटा मिलेर यो क्षेत्रको निम्ति आउने दिनमा फुटबल मात्र होइन, अरू ब्याडमिन्टनहरू, यो जुन क्षेत्रले आज प्रायः फुटबलहरू भयो, आज ब्याडमिन्टन भयो, अरू अन्य स्पोर्ट्सलाई हामीले एउटा कलेक्टिभली यसको अपग्रेड गर्नको निम्ति वर्षौँदेखिको देखेको हाम्रो एउटा गोर्खा स्टेडियमलाई केही थोक गरौँ भन्ने विचारले तपाईँ हामी एउटा सहयोगमा वर्तमान भएको सरकार समक्ष यत्रो लामो दीर्घकालीन हामीले परेको एउटा इन्फ्रास्ट्रक्चर जुन छ त्यो विषय लिएर हामी सरसल्लाह गरेर आउने गभर्मेन्टले अवश्य जसरी हाम्रो लाक्पा दाहरू, उमेश दाहरू त्यो लेबोङ ग्राउन्डमा बलुवासरी खेलेको त्यो चिज चाहिँ आउने भविष्यले त्यही ग्राउन्डमा खेल्नु नपरोस्। अहिले वर्तमान भएको जस्तो छिमेकी राज्यहरूतिर एउटा राम्रो एउटा स्टेडियमहरू छ, त्यो प्रकारको स्टेडियममा यो बालका नानीहरूले खेल्न पाओस् भन्ने उद्देश्यले आउने दिनमा हामी सबै कलेक्टिभली काम गरौँ भन्दै सबैलाई धन्यवाद दिन्छु।
हामी दार्जिलिङ फुटबल सोसाइटी मनबाटै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र हामीले आज FIFA वर्ल्ड कप 2026को वर्ल्डकप वेलकम सेरोमनी गरेको थियौँ र त्यसमा चाहिँ हामीले मेन हाम्रो टार्गेट चाहिँ के रहेको थियो भने दार्जिलिङको नानीहरूलाई फुटबलमा अझै इन्ट्रेस्ट आओस् र दार्जिलिङको नानीहरू जसले चाहिँ आज इन्डियाको ठुलो ठुलो क्लबहरूमा इन्डिया टिममा खेलिरहेको छ चारजना नानीहरू, जो चाहिँ हाम्रो हुनुहुन्छ सुस्मिता लेप्चा, ब्रिजेश गिरी अनि सालम थापा र प्रविक घिसिङज्यू। उहाँहरूलाई हामीले सम्बर्धना गऱ्यौँ र उहाँहरूलाई हामीले सम्बर्धना गर्नुको कारण चाहिँ सुस्मिताज्यू अलरेडी वुमेन्स टिमको सिनियर टिममा उहाँले रिप्रेजेन्टेटिभ गरिरहनु भएको छ। त्यस्तै गरेर ब्रिजेश ज्यूले अन्डर 16 टु 20सम्म उहाँले साफ गेमहरू खेलेर इन्डिया टिमलाई रिप्रेजेन्टेटिभ गर्नुभएको र त्यस्तै गरेर हाम्रो सालमले पनि अहिले कर्नाटक स्टेटहरू खेलिरहेको छ, उहाँले पनि किक स्टार बेङ्गलोर खेलिरहेको छ। अनि प्रविक ज्यूले पनि कलकत्ताको ठुलो बिग क्लबहरू अनि उहाँले अहिले रेलवेबाट पनि इन्डियाको बिग बिग क्लबहरू, बिग बिग टुर्नामेन्टहरू उहाँहरू खेलिरहेको, जस्तो सन्तोष ट्रफी, डुरन्ड कपहरू उहाँहरूले खेलिरहेछ। र यी चारजना चाहिँ अहिले हाम्रो दार्जिलिङको जल्दो बल्दो फुटबलरहरू हुन् र उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको मनोबलको लागि उहाँहरू अझै इन्टरनेसनल लेभलमा जाओस् भन्ने र उहाँहरूलाई हामीले मनोबल बढाउनको लागि उहाँहरूलाई आज हामीले सम्बर्धना गरेका थियौँ। मलाई चाहिँ अब यस्तो हेर्नुहोस्, हाम्रो ब्लडले चाहिँ के भन्छ भने हाम्रो ब्लडले क्रिकेट होइन, हाम्रो ब्लडले फुटबल माग्छ है, हाम्रो ब्लडले तपाईँको बक्सिङ माग्छ र यो कुरालाई चाहिँ हामीले प्रमोट गऱ्यो भने चाहिँ निश्चय नै हाम्रो कास्टले, हाम्रो जातले, हाम्रो पहाडी भेगको नानीहरूले निश्चय नै नेसनल इन्टरनेसनलमा राम्रो पोजिसन ल्याउन सक्छ।
र मलाई लाग्छ फुटबलमा जुन इन्टरनेसनल लेभलमा फुटबल खेलिसकेपछि कुनै पनि एउटा क्लब खेलेपछि उसले आफ्नो आर्थिकको लागि सोच्नु पर्दैन है। अनि मलाई लाग्छ इन्डिया टिम या बिग क्लबमा खेलेर पनि आर्थिकको लागि या आफ्नो नोकरीको लागि सोच्नुपर्छ। त्यसले गर्दामा हामी अलिकति ड्रब्याक छौँ जस्तो पनि लाग्छ र आउँदै हेर्दैछौँ हामी फ्युचरमा योभन्दा राम्रो रिजल्टहरू पाउन सक्छौँ र हाम्रो पनि फुटबलको स्तर अझै माथि बढेर जान्छ भन्ने हामीले पूर्ण आशा राखेर नै यो दार्जिलिङ फुटबल सोसाइटी चाहिँ हामीले चलाइरहेको छौँ। होल इयर हाम्रो क्याम्प भइरहेको नै छ र विन्टरमा हामीले दुई महिना 15 दिनको क्याम्प पनि गरिरहेको छौँ। एकदमै एकदमै निडी छ, एकदमै निडी छ। किन भन्दाखेरि दार्जिलिङ यस्तो जग्गा हो कि यहाँनिर प्रतिभाको कुनै उयो नै छैन। तपाईँको प्रतिभा तपाईँले कुनै पनि डिसिप्लिनमा कुनै पनि क्षेत्रमा तपाईँले प्रतिभा पाउनुहुन्छ, तर उहाँहरूको ठिक प्लेटफर्म पाएको छैन र उहाँहरूलाई हामीले प्लेटफर्म दिन सकेको छैनौँ। र यहाँको एडमिनिस्ट्रेटर, यहाँको जति पनि अब चेयरपर्सनहरू छ, उहाँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि स्पोर्ट्सलाई पनि हामीले प्रमोट गर्नुपर्छ। र स्पोर्ट्सलाई प्रमोट गऱ्यौँ भने आज जस्तै हामीले एउटा कुनै प्रोग्राम गर्नुको लागि आज हामीलाई फाइनेन्सियली सोच्नुपर्छ। हामीले आज जस्तै हामीले प्रोग्राम गऱ्यौँ, हामीले सोच्नुपर्छ। अनि त्यसले गर्दामा हामीले एउटा प्रोग्राम गर्दा पनि हामी कति दिन ब्याक हुन्छौँ हामीलाई थाहा छैन। र पनि अब म अहिले यहाँको जुन चेयरपर्सनहरू हुनुहुन्छ, यहाँको एडमिनिस्ट्रेटर हुनुहुन्छ, यहाँको जति पनि पोलिटिकल पार्टीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु स्पोर्ट्समा पनि अलिकति नजर राखिदियो भने चाहिँ निश्चय नै हाम्रो ब्लडले नेसनल इन्टरनेसनल खेल्नेछ। मेन त डिसिप्लिन एक नम्बर आउँछ डिसिप्लिन। अनि जो खेलाडी डिसिप्लिनमा बस्छ र डिसिप्लिनमा उसको बसन, खावा दवा होइन, बसन, उसको सब कुरो उसले डिसिप्लिनमा राख्यो भने निश्चय नै ऊ एउटा प्लेयर बनेर जान्छ। भविष्य I think राम्रो। हेर्नुहोस्, हामी चाहिँ के भन्नु चाहन्छौँ भने भविष्य राम्रो छ, तर जुन हजुर हामी यो नाइन्टिजको फुटबलर्सहरू मिलेर आज एकाडेमी चलाउनु, यो प्रोग्रामहरू गर्नु, टुर्नामेन्ट गर्नु, हाम्रो लक्ष्य नै यही रहेछ कि जुन नाइन्टिजको जुन स्ट्यान्डर्ड थियो त्यो स्ट्यान्डर्ड चाहिँ कसरी रिभाइभ गर्नु, कसरी फर्काएर ल्याउनु, त्यसलाई हामीले रात दिन कोसिस गरिरहेको छौँ र चाहन्छौँ हामीलाई अलिक अझै 2-4 वर्ष टाइम दियो भने निश्चय नै हामी त्यो गरिमा फर्काएर ल्याउनेछौँ।
पहिलाको जुन चाहिँ गरिमा हराएको चाहिँ देखिन्छ नि, खेलाडीहरूको चासो कति कम्ती
छ दार्जिलिङमा खेलाडीको चासो छ र म त प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, नानीहरूलाई अहिलेको जुन पहाडको स्थिति छ, पहाडको जुन जल्दो बल्दो स्थिति छ, त्यो स्थिति हेरेर चाहिँ तपाईँहरूले नानीहरूलाई स्पोर्ट्समा इन्भल्भ गराउनु भयो भने चाहिँ नानीहरू धेरै सुरक्षित छ जस्तो फिल गर्छ हामी।
पोर्चुगल।
किन?
मलाई क्रिस्टियानो मेरो फेभरेट हो नि त, मेरो आइकन हो कि, अन्त म पोर्चुगललाई सपोर्ट गरेको। फेरि उसको योपालि लास्ट हो, त्यही भएर चाहिँ उसलाई फुल सपोर्ट गरेको म र मेरो छोरा। म स्कुल लाइफदेखि चाहिँ मेरो फेभरेट हो कि क्रिस्टियानो, स्कुल लाइफदेखि चाहिँ मैले उसलाई सपोर्ट गरेको। मलाई त तर हारे पनि जिते पनि मेरो त फेभरेटै पोर्चुगल नै हो, क्रिस्टियानो नै हो। मलाई त जित्नु त जितेको त राम्रो, तर जितेन भने मलाई केही मतलब छैन, मेरो लागि त बेस्ट चाहिँ क्रिस्टियानो नै हो।
खासमा चाहिँ लास्ट टाइम चाहिँ अलिकति ठुलै भएको थियो भनेर चाहिँ हामीलाई हाम्रो सिनियर्सहरूले भन्नुभएको थियो, हाम्रो दाजुहरूले। एन्ड then योपालि चाहिँ तिमीहरू पनि गर न, हुन्छ, तिमीहरूले गऱ्यो भने राम्रो हुन्छ भन्नुभयो। अन्त हामीले यो चाहिँ त्यसरी नै इनिसिएटिभ गरेको, किनभने अब दार्जिलिङ अब ज्यादा जस्तो नर्थ इस्टमा फुटबलहरूको फ्यानहरू बेसी छ, अन्त त्यही भएर पनि त्यस्तो गरेको हामीले।
तिमीहरू कतिजनाले यो इनिसिएटिभ लिनु?
हामी ज्यादा जस्तो चाहिँ 9-10 जनाहरू छ। अन्त 9-10 जनाले चाहिँ हामीले मिलेर चाहिँ ओभरनाइट प्लान भएर चाहिँ अचानक।
तपाईँहरूले जुन चाहिँ यो पेन्टिङहरू छ, फेस पेन्टिङ है, कहिले कहिले गर्नुहुन्छ?
हजुर,
आज मात्रै हो कि फाइनल्समा पनि गर्नुहुन्छ?
हामी खासमा चाहिँ आज चाहिँ अलिकति ढिलो भयो किनभने त्यो पर्मिसनहरू उसको लागि, बट आज चाहिँ हामी गर्छ। अन्त अब if crowd बेसी भयो भने त हामी डेली नै आउने ट्राई गर्छु। आजको क्राउड सोचेको भन्दा त अलिक कम्ती थियो।
आजको
अन्त अब भोलि एकखेप आएर ट्राई हेर्छ हामी। अन्त अब इफ भोलि राम्रो क्राउड छ भने चाहिँ हामी डेली नै आउनु ट्राई गर्छ फाइनलसम्म।
तपाईँको नाम?
म त अब 1986देखि नै हो वर्ल्ड कप अर्जेन्टिनाको फ्यान। हजुर, अब योपालि म अर्जेन्टिनामै सपोर्टर हो।
होइन, कुन चाहिँ खेलाडीलाई चाहिँ स्टारमा लिनु?
म चाहिँ अब म उयोलाई मेसीले। अब योपालि अब म्यानेज अब कसो गर्नु, अब त्यो गरेर हाइलाइटै हेर्नुपर्छ हामीले। अब दिनभरि थाकेको हुन्छ, बेलुका त हेर्नु सक्दैन, अब हाइलाइटै हो।
स्मृति पाल्देन।
तपाईँहरू त अर्जेन्टिनाको जर्सी लगाइराख्नु भएको रहेछ है, कति मान्यता दिन्छ अब तपाईँले? अर्जेन्टिना त लास्ट वर्ल्ड कप पनि जितेको, यहाँ त पेनल्टी हुन्छ है, योपालि चाहिँ के कसो लाग्छ अब अर्जेन्टिनाले ब्याक गर्ला?
हजुर, अब योपालि पनि अर्जेन्टिनालाई सपोर्ट गरिरहेको छ हामी त है। अब ब्याक त गर्दैन होला भनेर उयो गरिरहेछ।
तपाईँहरू कहिलेदेखि फुटबल फलो गर्नुभएको? तपाईँहरू के स्कुलमा के लिङ्क छ फुटबलसँग या फिर अहिलेसम्म खेल्नुहुन्छ?
लिङ्क त केही छैन, अब त्यही सानो दादाहरूसँग पहिला हेर्दा चाहिँ अब इन्जोय गर्थ्यो हामीले पनि है। फुटबल त अब सबैले बुझ्छ, उयो गर्छ, त्यही भएर अब फ्यान चाहिँ छ हामी।
योपालिको म्याचेसहरू पुरा ढिलो लेट छ है, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यस्तो म्याचहरू?
हजुर, योपालि चाहिँ त्यो त अब म्यानेज गर्नु अलिक साह्रो नै पर्छ, अब त्यो त अब हेर्नुपर्छ है।
हाइलाइट्समा पनि हेर्दै हुन्छ।
हजुर, हाइलाइट्समा पनि हेर्नुपर्छ ल। अब नानीहरूको इक्जाम पनि छ, हामी त मदर्सहरू हो।
अर्जेन्टिनाको म्याचहरू प्रायः 12:30, 10:30मै छ, 1:30मा पनि छ कतिवटा।
हजुर हजुर हजुर,
त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब त्यो त अब हेर्नुपर्छ।
भाइको नाम के हो?
वेदान्त दुराल।
तिमी कुन चाहिँ स्कुल पढ्छौ?
म नि North Point Saint Joseph School,
कुन चाहिँ क्लास?
क्लास 3।
फुटबल कति खेल्छ स्कुलमा?
स्कुल के अरे?
स्कुल टिममा छौ फुटबलको?
छ नि, दुई बार सेलेक्ट भएको थिएँ कि, तर फाइनल सेलेक्सनमा त भएन कि।
योपालिको म्याच त ढिलो ढिलो छ, कसरी हेर्छौ? तिमीहरूको स्कुल पनि छ
आज स्कुलको छुट्टी गऱ्यो नि त हामीले, त्यहाँदेखि पो गर्नु फेरि जानु पर्थ्यो नि।
होइन? होइन, म्याच ब्राजिलको म्याचहरू बेलुका छ, तिमी त ब्राजिलको फ्यान रहेछौ होइन? तिम्रो म्याचहरू त बेलुका बेलुका छ त, कसरी हेर्छौ म्याच? स्कुल जाने कि म्याच हेर्ने?
हजुर,
बेलुका छ म्याच,
हामी त सुत्छ।
अन्त कसरी सपोर्ट गर्छौ टिमलाई?
हामी सुत्दै सुत्छ, हामी सपनामा हेर्छ।
हाइलाइट्स हेर्छ होला।
ए भाइको नाम?
मेरो नाम अस्मित हो।
तिमी कुन चाहिँ स्कुल पढ्छ?
हजुर, म सेन्ट रोबर्ट्स पढ्छु।
कुन चाहिँ क्लास?
5।
तिमी योपालि कुन चाहिँ टिमलाई सपोर्ट गरेको?
हजुर, पोर्टुगल।
किन?
हजुर, मलाई पोर्टुगल मनपर्छ कि त्यसै होला।
तिम्रो फेभरेट प्लेयर को हो?
हजुर, क्रिस्टियानो रोनाल्डो।
उसको त लास्ट वर्ल्ड कप हो योपालि, जित्यो भने के गर्छौ?
हजुर, खुसी हुन्छु, सेलिब्रेट गर्छु।
फुटबल त ढिलो छ त कसरी हेर्छ?
अझ म राति उठेर पनि हेर्छु।
आमाले अलाउ गर्छ? आमा पापाले?
आमा आपा सुतिर, आपा त थाहा छैन के आप्पाको त, आमालाई त आमाले त अलाउ गर्छ होला, आमा पनि हेर्छ होला।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.